के छ भने जस मलाई चाहिँ बाबाले के भन्नुहुन्छ भने पढेर जे गरे पढेर त राम्रै हुन्छ हुन त, जे गरेर भए पनि पैसा नै कमाउने हो, पढेर पनि पैसा नै कमाउने हो होइन। अनि मलाई चाहिँ बाहिर देश जा होइन, बाहिर देश जा, मलाई अलिक गाह्रो भइसक्यो, बाहिर देश जा, जापान जा होइन, जापानिज भाषा पढ, जापान जा भन्नुहुन्छ क्या, जापान जा भन्नुहुन्छ होइन। अनि मेरो पनि इच्छा थियो नि त, इच्छा छ होइन, थियो होइन, छ नि त, आफ्नै देशमा केही गर्छु होइन भन्ने इच्छा हुन्छ सबैको। तर यदि मैले जुन कुरा सोचिरहेको छु त्यो कुरा सक्सेस भएन भने चाहिँ, म चाहिँ बाबाले भनेकै ठाउँमा जानुपर्ने हुन्छ होइन। सो म चाहिँ त्यही हो, जस मलाई चाहिँ आफ्नो देशको माया लाग्छ क्या, मतलब हुन्छ नि त होइन, सबै कुरामा चाहिँ आफ्नो देश जस्तो कसैको देशमा पनि हुन्न नि त। मलाई महसुस छ क्या, म होइन केही वर्ष अगाडि होइन, केही वर्ष अगाडि चाहिँ म त्यस काम गर्नलाई मतलब हुन्छ नि इक्जाम दिएर होइन, 8को इक्जाम दिएर होइन, 7 कक्षा 7को इक्जाम दिएर चाहिँ म काम गर्न गएको थिएँ क्या। अनि त्यतिखेर मलाई महसुस भएको थियो नि त, काम गर्दाखेरि कस्तो पीडा हुन्छ होइन भन्ने मलाई आफ्नै देशमा भएको छ क्या होइन। मान्छेहरू पनि कति स्वभाव मिल्दैन क्या, अनि बाहिर देश गयो भने चाहिँ मलाई आफूले आफूलाई पनि थाहा छैन कि म त्यहाँ गएर मजाले काम गर्छु होइन, मजाले बस्छु भन्ने मलाई आफूले आफूलाई पनि थाहा छैन। सो त्यही भएर केही भयो भने चाहिँ म यतै गर्छु, नत्र अब केही भएन भने त अब फाइनल्ली होइन, फाइनल्ली बाहिर देश जानै पर्ने हो, पर्ने भयो भनेर चाहिँ म भन्छु होला। जस म चाहिँ केही गर्छु भन्ने मेरो मनमा चाहिँ छ। सो तपाईँहरू पनि केही होइन, त्यो चाहिँ के हुन्छ भने चाहिँ तपाईँहरू पनि राम्रोसँग सोच्नु होइन, आमा बाबाले चाहिँ कहिले पनि नराम्रो भने हुन्न होइन। जस मलाई चाहिँ बाबाले के त्यो मेरो छोरालाई बाहिर पठाउँछु दुःख दिन्छु भन्ने हिसाबले भन्नुभयो होइन नि त। भने चाहिँ के सोच्नुभयो होला, के सोच्नु भएको छ भने जस मेरो छोरा बाहिर गयो भने चाहिँ पैसा कमाउँछ, दौरो पैसा कमाउँछ होइन। जस हामी जस बेलामै पैसा कमायो भने, बेलामै आफूले आफूलाई सेटल गर्यो भने उसलाई नै राम्रो हुन्छ भनेर भन्नु भएको छ होला। अनि त्यही भएर पनि हो, ठिकै छ नि त होइन। यदि मैले नेपालमा केही गर्न सकेँ भने गर्छु, यदि सकिनँ भने चाहिँ म जानै पर्ने हुन्छ होइन। त्यही हो म चाहिँ।